दशैँ सकिएसँगै इलामका किसानमा अलैँची भित्र्याउने चट्टारो सुरु भएको छ। पाकेको बाली भित्र्याउनका लागि किसानहरू मेहनतका साथ लागेका छन्। अलैँचीमा छुरी लगाउन र भट्टी लगाउन यहाँका किसानहरू व्यस्त भएका हुन्। खोल्सामा फल्ने सुनले परिचित अलैँची बाली जिल्लाको तल्लो क्षेत्रका किसानले भित्र्याइसकेका छन् भने माथिल्लो भेगमा किसानहरू धमाधम अलैँची टिप्न थालेका छन्। पहिला पहिला खोला खोल्सामा मात्रै पाइने भएकाले यसलाई खोल्साको सुन भनिए पनि आजकल अन्न बाली मासेर किसानहरूले खेतबारीमा अलैँची लगाएका छन्। जंगलमा रोप्दा फस्टाउने अलैँची बारीमा लगाउँदा भने केही कम फस्टाउने किसानहरूको भनाइ छ।
चाहिँ के थियो भने अलैँची कहाँ जङ्गलतिर रोप्दा पनि हुन्थ्यो, अहिले बारीमा रोप्दा पनि अलैँची हुँदैन, त्यस्तो छ। अनि पहिलेको तुलना अहिलेको तुलना मिल्दै मिल्दैन सर। अब त्यसले गर्दाखेरि पहिलेको चाहिँ धेरै राम्रो। यसो घाँस काट्नु जाँदा पनि यसो कचियाले कोट्याएर पनि अलैँची फल्थ्यो, अहिले फल्दैन। मल लाएर गर्दा पनि हुँदैन पहिला जस्तो।
बोटमै हुँदा जंगली कुकुरका रूपमा चिनिने कालाले खाने भएकाले पनि माथिल्लो भेगका किसानहरूले अलैँची टिप्न हतारो गरेका छन्। अलैँचीमा फूल फुलेको बेला असिनाले बिगारेको रोग लागेकाले उत्पादन घट्दै गएको किसानको गुनासो छ।
तपाईँको असिनाले पहिला फुलमा बिगारिदियो, अनि अब त्यसो भएपछि अहिले फेरि टिप्ने समयमा चाहिँ तपाईँको यो पानी बढी भयो, अनि त्यसो गर्दा अब अलिकति पानीले समस्या भएर अहिले कालाहरूले यो विभिन्न जनावरले खाँदैछन् धमाधम, अनि टिप्नु भ्याएको छैन, सिला गर्नुपर्ने छ। अब रोगले मेन चाहिँ रोगले सताएको छ अलैँचीलाई, अनि त्यसो भएको कारणले अलैँची अहिले चरामुसाले पनि धेरै घटाएको छ।
इलाममा वार्षिक 576 मेट्रिक टन अलैँची उत्पादन हुने गरेको कृषि ज्ञान केन्द्र इलामको तथ्याङ्कमा उल्लेख छ। 1600 हेक्टर क्षेत्रमा अलैँची लगाइएको भए पनि ढुसीजन्य रोगका कारण अलैँची बगान मासिँदै गएको छ। अलैँची मासिँदै गएपछि उत्पादन पनि घटेको छ भने मूल्यमा समेत वर्षेनी गिरावट आएको छ। गएको वर्ष प्रतिमन 30,000मा किनबेच भएको अलैँची हाल बजारमा 24,000 प्रतिमन बिक्री भइरहेको छ।
हेर्ने भने धेरै दुखदपूर्ण छ र अहिले विगतको तुलनामा अलैँचीको मूल्य पनि मा गिरावट आएको छ। लगभग यो सिजनमा अलैँचीको मूल्य तपाईँको इलाममा 24,000देखि 28,000सम्म पुगेको छ र गत सालको भन्दा उत्पादनमा गिरावट आएको छ।
अलैँची कच्ची रूपमा नै भारत लगायतका मुलुकमा निर्यात हुने गरे पनि मूल्यको उतार चढाव हुँदा बढी मूल्य लिन किसानले अलैँची सुकाएर घरमा नै थन्क्याउने गरेका छन्। अलैँचीमा आएको समस्या समाधान गर्न स्थानीय सरकारले पहल गरिदिन पर्ने किसानहरूको माग रहेको छ। सगरमाथा टेलिभिजनका लागि इलामबाट बिनु खड्काको रिपोर्ट।